र अर्को पछिल्लो वर्षमा एउटा चाहिँ नेपाल परिचय भन्ने एउटा चाहिँ सूचना विभागले एउटा चाहिँ जारी गर्छ, एउटा आधिकारिक डकुमेन्ट नेपाल परिचय भन्ने एउटा किताब जारी गर्छ सूचना विभागद्वारा। यो नेपाल परिचय भन्ने अर्थात् चाहिँ किताब तपाईँले अर्थात् चाहिँ यो अध्ययन गर्नुपर्ने हुन्छ। सूचना विभागले जारी गर्छ, यो सूचना विभागले जारी गर्छ। यो अन्तर्गत रहेर तपाईँहरूले चाहिँ सर्फेसली चाहिँ अपडेट हुनुपर्ने एक वर्ष लोकसेवा आयोगको तयारी, विभिन्न तयारी लोकसेवा कक्षामा सञ्चालन हुने, लोकसेवाको कक्षामा सहभागी हुने साथीहरूले नेपालको संविधान, त्यसपछि समसामयिक सवाल अन्तर्गत योजना, आर्थिक सर्वेक्षण, बजेट, नेपाल परिचय र यो अन्तर्गत घट्ने विभिन्न घटनाक्रमहरू हेर्नुहोस् त। यो अन्तर्गत घट्ने विभिन्न घटनाक्रम भनेको यो अन्तर्गत रहेर घटनाक्रमहरू घट्ने गर्दछन्। जस्तै घटनाक्रम भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न नवीनतम स्वरूपमा तपाईँले घट्ने घटनाक्रमहरू है। जस्तै चाहिँ एउटा राष्ट्रिय घटनाक्रम, राष्ट्रिय प्लस अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय तर अन्तर्राष्ट्रिय घटनाक्रम। अब यो भनेको नवीनतम विषयवस्तुको लागि छुट्टै टपिकहरू तपाईँले पढ्नु पर्दैन। अर्थात् चाहिँ देशमा कुनै पनि प्राइजहरू घोषणा भए, कुनै गेमहरू सञ्चालन भए, कुनै पनि महत्त्वपूर्ण व्यक्तित्वहरूको निधन भयो, अर्थात् चाहिँ विभिन्न सूचकहरू रिपोर्टहरू चाहिँ सार्वजनिक भए, अर्थात् चाहिँ यस्तो अवस्थामा राष्ट्रिय प्लस अन्तर्राष्ट्रिय घटनाक्रमहरू तपाईँले चाहिँ टिपोट गर्दै जानुपर्ने हुनसक्छ। र यस्तो अवस्थामा तपाईँलाई समसामयिक विषय भनेर नवीनतम एउटा टपिक राखेको हुन्छ, त्यो टपिकलाई पनि यसले इन्टरलिङ्केज गर्छ। र देशको राजनीतिक प्रणाली, विश्वको राजनीतिक प्रणाली, आर्थिक परिवेश प्रणाली, अर्थात् चाहिँ विश्व स्तरीय घटनाक्रमहरू कसरी घटिरहेका छन्, यी विषयवस्तुहरू पनि यो राष्ट्रिय प्लस अन्तर्राष्ट्रिय घटनाक्रमहरूले उजागर गर्ने गर्दछ र तपाईँहरू त्यो विषयवस्तुहरूमा अपडेट हुनुपर्ने हुन्छ। र त्यसपछि यो घटनाक्रमपछि तपाईँले एउटा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के रहेको छ भने एउटा चाहिँ यो घटनाक्रम भयो। र अर्को कुरा चाहिँ डेली रूपमा तपाईँले अब अहिले चाहिँ मैले सिफारिसको गोरखापत्र नै सिफारिस गर्छु, अर्थात् चाहिँ गोरखापत्र बुधबारको गोरखापत्र भन्ने छ हैन। गोरखापत्र भनेको हरेक बुधबारको गोरखापत्र तपाईँले नछुटाउनुहोस् हैन। प्रत्येक अपडेट भएका कुराहरू आउँछ बुधबार लोकसेवा सामग्री भनेर एउटा एमसिक्यू टाइपले गोरखापत्र आउँछ। तर यो गोरखापत्र मात्रै मैले भन्न खोजेको किनभने नमुनाको रूपमा एउटा गोरखापत्र लिन सक्यो। र यो लगायतका अनलाइन डिजिटल पोर्टलहरू हुन्छन्, विभिन्न चाहिँ रिसोर्स सामग्रीहरू हुन्छ रिटर्न पेपरको लागि, जस्तै चाहिँ लोकसेवा आयोगले निकाल्ने चाहिँ निजामती सेवा पत्रिका भन्ने हुन्छ। त्यसपछि विभिन्न किसिमका जस्तै चाहिँ राजस्व अनुसन्धान अर्थात् भन्सार विभागले प्रकाशन गर्ने, हुलाक सेवा विभागले प्रकाशन गर्ने हुलाक सेवा पत्रिका जस्ता विभिन्न किसिमका पत्रिकाहरू, मासिक अर्थात् चाहिँ पत्रिकाहरू अर्धवार्षिक रूपमा प्रकाशन हुने विभिन्न किसिमका पत्रिकाहरू हुन्छन्। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रकाशन गर्ने, राष्ट्रिय मानव अधिकार आयोगले प्रकाशन गर्ने विभिन्न पोर्टलहरूमा विभिन्न किसिमका चाहिँ मासिक पत्रिका व्यवस्था गरेको हुन्छ। ती पत्रिकाहरूमा तपाईँलाई जर्नलहरू हुन्छन्, ती जर्नलहरू स्टडी गर्दै जाँदाखेरि तपाईँलाई एनालाइटिकल विश्लेषणात्मक क्षमता चाहिँ त्यहाँबाट डेभलप हुनसक्छ तपाईँलाई चाहिँ यो पत्र पत्रिकाको कुरा गर्दा। प्लस चाहिँ अन्य स्रोत सामग्री, अन्य स्रोत सामग्री भनेको विभिन्न पत्र पत्रिकाको कुरा, अन्य कुराहरू चाहिँ यो अन्तर्गत रहन्छन्। अब यति कुराहरू तपाईँले लोकसेवा आयोगको तयारी गर्ने साथीहरूले सर्फेसली माइन्ड मेकअप चाहिँ बनाउनुपर्छ, डेली रुटिनमा पढ्न पर्छ तपाईँहरूले है। अर्थात् चाहिँ एमसिक्यू तयारी गर्ने हो, रिटर्न पेपरको तयारी गर्ने हो भनेदेखि पनि यी विषयवस्तुहरूमा तपाईँले चाहिँ छलफल गर्नुभयो, यी विषयवस्तुहरूमा अध्ययन गर्नुभयो भनेदेखि तपाईँलाई जहिले पनि कुनै पनि विषयवस्तुमा अपडेट रहन्छ, अर्थात् कुनै पनि एमसिक्यू अध्ययन गर्ने क्षेत्रमा पनि यसले डाटा इन्टरलिङ्केज हुन्छ र रिटर्न पेपरको एनालाइटिकल पावर पनि यसले के गर्छ, अर्थात् चाहिँ विकास गर्छ भनेर तपाईँले चाहिँ सिफारिस गरे। र अर्को कुरा यो लगायतका अन्य कुराहरू तपाईँहरूले चाहिँ विभिन्न किसिमका लेख रचना सामग्रीहरू अर्थात् चाहिँ विभिन्न विद्वानका लेख रचनाहरू, विभिन्न पत्र पत्रिका अर्थात् चाहिँ अन्तर सम्बन्धी रिलेटेड अर्थात् तपाईँ पाठ्यक्रम सिलेबस अन्तर्गत रहेर कुन कुन पाठ्यक्रम अन्तर्गत रहेर तपाईँले अध्ययन गर्दै गर्नुहुन्छ, तीसँग सम्बन्धित चाहिँ विषय विज्ञहरूले लेखेका चाहिँ स्रोत सामग्रीहरू विभिन्न रूपमा तपाईँले चाहिँ अध्ययन गर्न सक्नुहुन्छ।